डाक्टर चुडामणि बन्धु नेपाल बाल साहित्य समाजका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले भाषा विज्ञान, साहित्य र अनुसन्धानका विभिन्न पुस्तकहरू लेख्नुभएको छ। उहाँले 4 दशकभन्दा लामो समय प्राध्यापन पनि गर्नुभयो। उहाँले बाल साहित्यका विभिन्न पुस्तकहरूको लेखन र सम्पादन पनि गर्नुभएको छ। उहाँको जन्म विक्रम सम्वत 1995 भदौमा पाल्पा जिल्लाको चिरतुङ गाउँमा भएको हो। सोरठी र घाटुदेखि त्रिवेणीको मेलासम्म। बुबा दिल्ली राजका 4 भाइ छोरामध्ये म जेठो हुँ। मलाई अक्षर चिनाउने काम बुवाले नै गर्नुभएको हो। बुबा धेरै यसो बाहिर काम गर्ने हुनाले मेरो पढाइ अलि ढिलो सुरु भयो। 8 वर्षमा व्रतबन्ध भएपछि गायत्री मन्त्र जप्नु पर्थ्यो। अक्षर नचिनेका कारण मलाई मन्त्र कण्ठस्थ पार्न पनि कठिनाइ परेको थियो। अक्षर चिनेपछि अमरकोश र लघु कौमुदी जस्ता पुस्तकहरू बुबाले नै पढाउनु भयो। बुबा पढे लेखेका पण्डित हुनुभएकोले शिक्षणका लागि ठाउँ ठाउँबाट बोलाउँथे। यसै क्रममा पाल्पाकै झडेवा र देउगिर भन्ने ठाउँमा गएर उहाँले पाठशाला नै खोल्नु भएको थियो। मलाई पनि पढाउन भनी बुवाले ती ठाउँहरूमा लग्नु भएको थियो। बुबासँग बस्दा भात भान्साको काम मैले नै गर्नु पर्थ्यो। त्यसरी बस्दा मलाई घर कहिले फर्कनु जस्तो हुन्थ्यो। बुबा चाहिँ यति कण्ठ पारेपछि मात्र घर जान पाउँछस् भन्दै मलाई पाठ दिनुहुन्थ्यो। म पनि बुवाले दिएको पाठ चाँडै नै कण्ठ पार्थेँ, घरतिर लाग्थेँ। हजुरआमाले मलाई निकै माया गर्नुहुन्थ्यो। त्यसैले घर पुगेपछि मलाई फर्कनै मन लाग्दैनथ्यो। आफूले भनेको दिनमा नफर्केकोमा बुवा मलाई सोधपुछ र गाली गर्नुहुन्थ्यो। म विभिन्न न्यु पारेर फुत्किने प्रयास गर्थेँ। वर्षाको बेला छ भने खोला तर्न नसकेर नफर्केको भनिदिन्थेँ। हिउँदमा अरू नै बहाना पार्थेँ। हाम्रो घर जान एउटा खोला तर्नु पर्थ्यो। त्यसैले गाउँमा हाम्रो परिवारलाई सबैले खोला तारे भन्थे। म सोझो प्रकृतिका थिएँ र मेरो माइलो भाइ चाहिँ अलि चलाक थियो। त्यसैले मेरो बुवा भाइलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो। मलाई चाहिँ सोझो छ, यसलाई पण्डित बनाउनुपर्छ भन्दै संस्कृतमै जोड दिनुहुन्थ्यो। मलाई चाहिँ अङ्ग्रेजी पनि पढ्ने रहर थियो। गाउँका मभन्दा पाको उमेरका केटाहरूलाई बुवाले ज्योतिष पनि पढाउनुहुन्थ्यो। पाको उमेर भए पनि मेरो जति पढ्न नसक्ने तिनीहरूलाई कर गरी गरी पढाइन्थ्यो। मलाई चाहिँ ज्योतिष पढ्न पनि दिइएको थिएन। तर पछि मैले अङ्ग्रेजी र ज्योतिष दुवै पढेँ। 4-5 वर्ष यसरी नै गाउँमा पढेँ। त्यसपछि एकजना नातेदारको साथमा बनारस पुगेँ। बनारसमा संस्कृत अङ्ग्रेजी दुवै पढेँ। त्यहाँबाट बिए उत्तीर्ण भई फर्केँ। त्यसपछि तानसेन र भैरहवामा केही वर्ष शिक्षण गरी काठमाडौँ आएँ। यहाँ आएपछि अध्ययन, शिक्षण र साहित्य लेखनका साथ जीवनयात्रा जारी छ। बनारसमा साहित्य रत्न पनि पढ्नु पर्थ्यो। हिन्दी साहित्यका बारेमा प्रवचन, छलफल कार्यक्रमहरू भइरहन्थे। थाहा पाएसम्म म त्यस्ता कार्यक्रमहरूमा सहभागी हुने गर्थेँ। प्रेमचन्द, भगवती चरण वर्मा लगायतका पुराना स्रष्टाहरूका बारेमा खुब चर्चा परिचर्चा हुन्थे। यस्तै वातावरणले म साहित्यतिर आकर्षित हुन पुगेँ। दीपक भन्ने पत्रिकामा मेरा रचनाहरू छापिन थाले। छात्र सङ्घको पत्रिकामा पनि म लेख्न थालेँ। पहिले पहिले लेख्दा छापिँदा खुब आनन्द आउँथ्यो। पढाइ छाडी छाडी पनि लेखेर बस्थेँ। बालककाल सम्झँदा म घाँस दाउरा र खेतीपातीमा जीवन बिताउने धेरै दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन्छु। शिक्षाको उज्यालोबाट वञ्चित उनीहरूलाई सम्झिँदा मलाई दुःख लाग्छ। एकजना काकाले ल्याएको ग्रामोफोन सुन्न हामी गाउँभरिका मान्छे झुम्मिन्थ्यौँ। मित्र सेनले गाएको तानसेन रमाइलो भन्ने गीत हामीलाई औधी मन पर्थ्यो। हार्मोनियम बजाउँदै गीत गाउने, भजन कीर्तन गर्ने काम गाउँमै पनि हुन्थ्यो। सत्यनारायणको पूजामा पनि रमाइलो नाचगान चल्थ्यो। गाउँमा मगरहरूको बाक्लो बस्ती थियो। मगरहरू नाचगान, संस्कृति र परम्परामा धनी हुन्छन्। उनीहरूले सोरठी र घाटु जस्ता नाचहरू गम्काउँदा गाउँमा ठुलै चाड आए झैँ रमझम हुन्थ्यो। हाम्रो घर पनि अलि छुट्टै थियो र बसाइ पनि एकै ठाउँमा नहुँदा मैले साथी बनाउने र खेलकुदमा भुल्ने अवसर पनि त्यति पाइनँ। व्रतबन्ध हुनुअघि मेरो कपाल काटिएको थिएन। केटीको जस्तै लामो कपाल हजुरआमाले कोरीबाटी गरिदिनुहुन्थ्यो। माघे सङ्क्रान्तिमा त्रिवेणीमा ठुलो मेला लाग्थ्यो। हिउँद लागेपछि त्यो मेला कहिले आइपुग्ला भनी हामी प्रतीक्षा गर्थ्यौँ। मेलाका लागि हामी डुङ्गा चढेर जलयात्रा गर्दै त्रिवेणी पुग्थ्यौँ। नारायणी नदीको त्यो जलयात्रा निकै रमाइलो हुन्थ्यो। 7 सालको क्रान्तिले गाउँघरमा पनि जागरण ल्याएको थियो। सामाजिक परिवर्तनका विभिन्न कामहरू हुँदै थिए। कमलराज रेग्मी त्यस भेगका नेता हुनुहुन्थ्यो। रेग्मी बाहुनहरूले पनि हलो जोतेर त्यहाँ विद्रोह गरेका थिए। हाम्रो बुवाले चाहिँ हलो जोत्न मान्नु भएन। मेरो नाम पहिले चुडाराज थियो। बनारसमा पढ्दा चुडामणि राखिदिए। चुडामणि उपाध्याय रेग्मी मेरो नाम भए पनि भारतीय साथीहरूले मलाई बन्धु भन्थे। चुडामणि उपाध्याय रेग्मी बन्धु लेख्दा धेरै लामो भयो, त्यसैले मैले चुडामणि बन्धु लेख्न थालेँ। यही नामले साथीभाइले मलाई चिन्नुहुन्छ। अहिले बालबालिकाको अध्ययन र विकासका लागि विभिन्न प्रविधि र सामग्री छन्। कठिनाई र जोखिमपूर्ण जीवन बिताउन बाध्य बालबालिका पनि छन्। बाल साहित्यका क्षेत्रमा पनि राम्रो विकास भइरहेको छ। हामी प्रत्येकले जीवनमा दुई कुरा गर्नै पर्छ। पहिलो, एउटा विशेष सिप र दक्षताको विकास गर्नुपर्छ। दोस्रो, राम्ररी पढेर योग्यता बढाउनुपर्छ। कोर्स बाहिरका राम्रा पुस्तक पनि पढ्नुपर्छ। यसले समाज, संस्कृति र इतिहासको ज्ञान हुन्छ, कल्पनाशीलता बढ्छ र आनन्दको अनुभूति पनि हुन्छ।